हामी यति निरीह चाहिँ किन छौँ?
हो, यो पनि सान्दर्भिक कुरा हो कि। अब सन् 1962मा त्यसरी बसेको घटनापछि अनि नेपालले खास केही अगाडि बढाउन सकेन। तपाईँलाई जानकारी गराउँ, 2032 सालमा नेपाल सरकारको नापी विभागले पनि नक्सा बनायो। त्यो नक्सा बनाएको बेलामा पनि अब चुच्चे नक्सा बनाउन सकेन। लिम्पियाधुराको सिमाना, लिम्पियाधुरालाई काली नदीको उद्गम भनेर नमानेर त्यो बेलामा नेपाल सरकारले बनाएको नक्सामा चाहिँ लिपुलेक र कालापानीलाई नेपालमा पारेको छ, अरू छोडिएको छ अघि त्यो बेलामा परेको कुरो हो। त्यसपछि अनि यसरी घटनाक्रम बढ्दै बढ्दै आयो। त्यो कालापानी, लिपुलेक, लिम्पियाधुरा अब 60-70 वर्ष अगाडि डिफेन्सको हिसाबले महत्त्वपूर्ण थियो, तर अहिले आएर हेर्नु त्यो लिपुलेकको चाहिँ महत्त्व चाहिँ व्यापार वाणिज्यको दृष्टिकोणले महत्त्वपूर्ण, अब तीर्थाटन मानसरोवर जान पनि महत्त्वपूर्ण, अनि विदेशीहरू त्यही रुटबाट अवलोकन गरेर, दृश्यावलोकन गरेर, प्राकृतिक दृश्यावलोकन हुन्छ। हेर्नुहोस्, अब पिथौरागढबाट लिपुलेक जाँदाखेरि त्यो महत्त्व भएको हुनाले गर्दाखेरि भारतले छोड्न नचाहेको जस्तो भन्ने मेरो अनुमान छ।